धेरै दिनपछि आज घाम देखिँदैछ है हामीले आज। चट्टै यो चाहिँ हाम्रो घाम, धेरै दिनपछिको पर्खाइपछि घाम देखिँदैछ हामीले आज। So what's up everyone, today we're seeing the sun with our ठुल्दाई होइन, हाम्रो ठुल्दाई जोसेफ दाई। Yeah, welcome to my vlog. अनि यहाँ छ हाम्रो आयुष ज्योति है। अनि हामी चाहिँ आज टक्क एक्सर्साइज गर्न जाँदैछौँ। हाम्रो चाहिँ यो डे 4 डे 5 होला यहाँ रसिया आएको चाहिँ मस्कोमा। पछाडि देखिरहेको चाहिँ हाम्रो डोर्मेटरी होइन, अनि यो चाहिँ हाम्रो पोइन्ट हो, यसो केही गर्ने पोइन्ट। चट्टपारामा हामी यहाँ बस्दैछौँ, यसो चिल हान्न बस्ने ठाउँ हो कि यो चाहिँ हाम्रो यहाँनिर। चाहिँ ठ्याक्कै यहाँ पछाडि चाहिँ हाम्रो पार्किङ लट छ, पार्किङ स्पेस होइन। हाम्रो युनिभर्सिटी चाहिँ हाम्रो यो डोर्मेटरी यहाँ भयो, डोर्मेटरीभन्दा ठ्याक्क 5 मिनट अलिकति टाढा हो कि, धेरै टाढा पनि छैन, जम्मा 5 मिनट हिँड्यो सक्यो क्या हाम्रो। जस ठुलो नै छ हाम्रो डोर्मेटरी। यहाँ मुनि इन्ट्री पोइन्ट चाहिँ उति अगाडि भएको भयो, यतापट्टि साइडबाट छिर्नुपर्छ। अनि त्यसपछि इन्ट्री पोइन्ट भएपछि माथि हाम्रो 17 फ्लोरसम्म छ कि। धेरै दिनपछि 5-6 दिनपछि बल्ल होला आज यहाँ घाम हेर्न पाएको हामीले यहाँनिर। त्यही भएर मैले आज भ्लग पनि स्टार्ट गरिसकेको छु। आज हाम्रो डे 6 I guess, day 6 होला यहाँ मस्कोमा बसेको चाहिँ। सो ओभरअल रमाइलो भइरहेछ, जे होस् बाहिरी जिन्दगी, new experience, new friends Joseph दाईसँग। ल गाइस सी यु है त। अब हामी एक्सर्साइज गर्न जाँदैछौँ यहाँबाट चट्टपारामा एक्सर्साइज गरेर। अब यहाँ बाहिर भए पनि अब आफ्नो देश उता बस्दा त एक्सर्साइज गर्ने अल्छी लाग्थ्यो, यहाँ आएपछि अब केही न केही अब यसो तन्दुरुस्त भइदिउँ न भनेर। सो यो छ उता हाम्रो अर्को नयाँ साथी छ फेरि अर्को, Abbas.
Hello.
Welcome to my vlog.
Black.
Abbas from Afghanistan.
Where is the key?
Oh, it's not locked.
It's not locked.
It's just, you can just open it. Okay, brother. यस्तै नै छ यहाँनिर चाहिँ रमाइलो छ। बेस बाहिरको सिटिजनहरू धेरैजना छन् यहाँनिर भन्नाले यहाँ गेस हामी जस्तै फरेन स्टुडेन्टहरू चाहिँ धेरै छ कि यहाँनिर, प्रायः सबै स्कलरसिपमै आउने हो। ऊ त्यहाँ छ हाम्रो सबसे सेक्सी गाडी, यहाँको सबसे सेक्सी गाडी नै त्यही होला, बिएमडब्लुको है। साउन्ड पनि बवाल छ नि, एक्जस्ट होला, डबल एक्जस्ट होइन, दामी साउन्ड आउँछ यहाँको त्यो गाडीको चाहिँ। ठ्याक्कै हाम्रो डोर्मिटरी यहाँ भयो, यहाँभन्दा ठ्याक्क अब कति 2-4 मिनट जति अलिकति उता गएपछि चाहिँ ठ्याक्क पार्क जस्तो आउँछ। अनि हामी चाहिँ एक्सर्साइज चाहिँ त्यहीँ गर्छौँ कि बिहान बिहान चट्टपारमा जिमको त्यो हाम्रो पार्कहरूमा हुन्छ नि, भर्खर भर्खर हाम्रो नेपालमा नि बनाइरहेको छ त्यस्तो पार्कहरू के हो, त्यस्तै वाला पार्कमा जाने, एक्सर्साइज गर्ने चट्टपारमा यसरी नै बितिरह। बिहान एक्सर्साइज गऱ्यो, एक्सर्साइज गरेर आउने। कलेज चाहिँ अझै मजाले सुरु भएको छैन, किनभने अब हाम्रो रेजिस्ट्रेसनहरू कार्डहरू के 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 लिनुपर्ने छ नि त, अझै कार्डहरूको चाहिँ अझै प्रोसेस भएको छैन। कार्डहरू चाहिँ अब आज त सन्डे हो, सन्डे यहाँ चाहिँ छुट्टी हुन्छ कि हाम्रो नेपालमा एक दिन मात्रै छुट्टी, यहाँ 2 दिन छुट्टी हुन्छ, स्याटरडे र सन्डे। मन्डेबाट चाहिँ स्टार्ट हुन्छ कि यहाँको विकहरू चाहिँ। गइसक्यो यार, यही नै हो। अब हाम्रो ट्युसडेदेखि क्लास हुनेछ, ट्युसडेदेखि चाहिँ चट्ट क्लास पढ्ने हो, भाषा पढ्ने हो, रसियन भाषा चिलमा होइन। हाम्रो जोसेफ पनि हामीसँगै छ, जोसेफ दाई, जोसेफ दाईसँगै अब रसियन पढिन्छ खतरा पारामा। हाम्रो पार्क पनि आइसकेको छ होइन, हाम्रो पार्क यो ठ्याक्कै यहाँ अलिकति अगाडि जाने, ऊ त्यहाँ चाहिँ चिल्ड्रेनहरूको पार्क छ। ठ्याक्कै यहाँको राइट साइडमा चाहिँ हाम्रो जिम, पब्लिक जिम, पब्लिक जिममा गएर ट्याक्क खतरा एक्सर्साइज गरिन्छ हामी। Our Joseph brother is our instructor here. मैले चाहिँ अब जोसेफ दाईलाई चाहिँ सिक्स प्याक एप बनाउन हेल्प गर्नु भयो भनेको थिएँ मैले। Now Joseph will help me to make six pack. Yeah Joseph? ठ्याक्क यस्तो छ होइन यहाँको। जस त्यो नर्मल इक्विपमेन्टहरू जिममा हुने त्यो त्यस्तो धेरै नै छैन, तर ठिक्कको छ। यस्तो चट्ट पारामा यहाँनिर ट्याक्क गर्नु मिल्यो। यहाँ भयो, जस पब्लिक नै हो यिनीहरू चाहिँ। के गर्नु छ भने यहाँ भयो, त्यहाँ छ, अनि अर्को त्यो भयो, यहाँ छ, यो भयो। सबसे मजा आउने चाहिँ यही हो, साइकल गरेर यस्तो यस्तो मजा आउँछ गर्न। यहाँ भयो, हात चाहिँ डेन्जर चिसो हुन्छ यार, हात बाहिर राख्यो कि ठिराइहाल्छ हात चाहिँ। त्यही भएर अब एक्सर्साइज गरेपछि भेटौँला है त गाइज। यो सो हाम्रो वर्कआउट चाहिँ दामी भइरहेको यहाँनिर। सक्यो वर्कआउट गरेर, जोसेफ दाइले पनि वर्कआउट गरेर सकाउनु भइसक्यो यहाँनिर चट्टपारामा होइन। जोसेफ दाइ यहाँ ड्युटी गर्दैछ। एउटा एक्सर्साइज गरेर देखाउनु नि त साथी,
के गर्नु भन न, त्यही हो।
एउटा उयो झुन्डिदेऊ न यसमा एउटा एकचोटि बरु। उयो दुइटावाला हो, दुइटावाला हो।
या कसरी गर्ने देखाइदेऊ न। अह यस्तै नै है, फेरि सक्दैन नि फेरि हाम्रो आयुष जुट्टीलाई त फेरि। या
धेरै गर्नुहुन्न त्यो
सो आजलाई हाम्रो एक्सर्साइज यति नै हो। हामीले चाहिँ आधा घन्टा हाफ एन आवर्स अ डे चाहिँ अब एउटा च्यालेन्ज जस्तो राखेको थियौँ कि डेलीलाई। अनि आजको हाम्रो कोटा कम्प्लिट भयो, अब अर्को कोटा भोलि। सो यही नै हो यहाँको हाम्रो एक्सर्साइज सकिसक्यो। अब हामी यसो डुलेर रुमतिर जान्छौँ। आज केही कामै छैन, यसो डुल्ने, सामानहरू लिनु जाने, त्यति नै हो। बाहिर गयो भने म ट्याक्क खतरा भिडियोहरू बनाउँछु, त्यति नै हो साथीहरू है त। Keep loving. या यस्तै छ यहाँनिर पार्कहरू। अघि घन्टी खतरा बजिरहेको थियो, अब क्रिसमस आउँदैछ नि त यहाँ त। Guys, this is our Christmas tree here. Christmas tree होइन, यो चाहिँ हाम्रो क्रिसमस ट्री हो। अनि हामी चाहिँ आज ट्याक्क केटाहरू यहाँनिर ट्याक्क भिडियो फोटो सोटो खिचिरह। उहीँ अगाडिको चाहिँ यो हाम्रो के अरे आइस हक्की हुन्छ नि, त्यो खेल्ने हो है। यहाँनिरको चाहिँ यस्तो चक्क यहाँनिर खेल्छ होइन, यहाँनिर पार्कनिरको एरियामा। अनि त्यसपछि यो चाहिँ हाम्रो पार्क भयो, यो पब्लिक पार्क। त्यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ छ, ट्याक्क पारामा बच्चाहरू बबाल पारामा खेलेर, कुकुर सुकुर पनि दामी डुलाएर लिएर आउँछ है यहाँ फेरि। बवाल छ ठाउँ पार्क चाहिँ, बच्चाहरूको यहाँ एक्सर्साइज गर्ने ठाउँ नि छ। अनि यो चाहिँ ट्याक्क यो क्रिसमस आउँदैछ नि त यहाँनिर अहिले, त्यो भएर चाहिँ ट्याक्क क्रिसमस ट्री राखेर डेकोरेसन बवाल छ। जिङ्गल बेल जिङ्गल बेल। टाढा भए पनि घरको कस्तो याद आयो कि मलाई, त्यही भएर लभ you मेरो फ्यामिली होइन, बुवा मम्मी दिदी, धेरै धेरै याद गरेको छु दिदी मम्मी बुवा तपाईँहरू सबैजनालाई। यो चाहिँ मेरो प्यारो बुवा मम्मी र दिदीको लागि है। अनि यति नै हो। ठ्याक्कै यहाँनिर यति चाहिँ गर्नु मन थियो पहिल्यैदेखि नै, उतै गर्न खोजेको हो त्यहाँ कोर्छन् भने, तर के भयो भयो त्यहाँ पहिला। जस मम्मीहरू धेरै माया छ टाढा भए पनि फ्यामिलीलाई चाहिँ मेरो मम्मी बुवा दिदी फ्यामिली भयो, मेरो प्यारो राम्रो चाहने साथीभाइ दिदी दाई सबैजनालाई भ्लग दिनु है चट्ट पारामा। यति भयो पुग्यो क्या मलाई। अब टक्क क्लासहरू हिजोदेखि स्टार्ट भइसक्यो मेरो, क्लासहरू पढिन्छ। आज त छुट्टी नै छ। एक्सर्साइज गर्न आएको, एक्सर्साइज गर्न आउँदाखेरि यहाँनिर एक्सर्साइज गर्ने ठाउँमा नि यस्तो छ कि हिउँै हिउँ छ, कसरी गर्नु अब? भित्र जाने जिम हो, जिममा त्यहाँ उठाउन सकिन्न, यहाँ डाइटहरू त्यस्तो छैन, यत्तिकै लुते भए झन् लुते भइन्छ यहाँ, खानै खानु पाएन। भर्खर रुम पायो हिजो, रुम भन्नाले रुम त पहिल्यै पाएको नै थिएँ मैले, तर यहाँ त्यो एउटा आइसोलेसन रुम जस्तो हुन्छ कि नयाँ आउने रुमहरू फिक्स रुम नपाउनेहरूलाई चाहिँ एउटा रुममा राख्छ। अनि त्यही रुममा थिएँ कि ठ्याक्क एक हप्ता भयो ठ्याक्क। अस्ति हामी मन्डे आइपुगेको, आज थर्सडे हो कि कति भयो, हिजो भर्खर पाएको हो, हिजो ट्युसडे होला, हिजो ट्युसडे भर्खर रुम पाएको। जस ठ्याक्क 7 दिनपछि बल्ल एउटा पर्मानेन्ट रुम पायो। तर त्यो आइसोलेसन रुम पनि त्यस्तो नराम्रो थिएन, त्यो रुम झन् बवाल थियो कि। एउटा मेन डिसएडभान्टेज भनेको एउटा किचन थिएन, किचन नभएपछि त्यही त हो, खानासाना पकाउन पाउँदैन, बाहिरको क्याचाङ कुचुङ खाने हो। धन्न एउटा दाई हुनुहुन्थ्यो, उहाँ विज्ञान दाई लगेर भने साउट आउट टु मेरो प्यारो दाई होइन, धन्यवाद दाई हजुरलाई। चट्टपामा हजुरले गर्दा यहाँ यस्तो क्रेभिङ हुँदाखेरि क्या खानु पायो कि। यो चाहिँ हाम्रो माया छ है नेपाललाई, जति टाढा भयो नि मेरो देश मेरो शिरभन्दा उच्च रहन्छ भने जस्तै। सय थुङ्गा गाइदिनु क्या हो, सय थुङ्गा फुलका यस्तै भन्दै है त्यति नै हो। यहाँनिर चाहिँ यति लेख्नु मन थियो, लेखेँ मैले। अब ट्याक्क यहाँनिर चिसो नि भइसकेको छ, अब रुमतिर गएर चट्टपट्ट पारामा बसिन्छ। पछि दिउँसो अलिक उज्यालो भएपछि निस्किनु पर्ला 10-11 बजीतिर। यो है यहाँनिर ट्याक्कै यहाँ भित्रपट्टि उयो छ नि, यो देखिरहेको हो। यहाँदेखि चाहिँ रुम तातो बनाउँछ। झ्याल खोलेपछि त लास्टै जाडो हो कि, बाहिर चाहिँ लास्टै जाडो हुन्छ, यहाँभित्र रुमको चाहिँ लास्टै नै तातो हुन्छ। त्यस्तो गर्मी पुरै डेजर्ट जस्तो तातो त होइन, तर हल्का हल्का तातो चाहिँ हुन्छ। यति भएपछि यो भयो बाहिरको भ्यू। हामी जहिले यहाँनिर पहिला बस्दा यो पर्दा लगाएर बस्थ्यो। मेरो पुरानो बेड यही हो, माथिको अर्को बेड छ, अन्त हाम्रो आयुषको चाहिँ बेड यहाँ छ।
बिहान जस्तो भोलि कल हान्ने त्यो कहाँ रहेछ त्यहाँ।
यहाँ छ Abbas. Abbas, welcome to my vlog.
Thank you, bro.
So what's your name? Can you this tell about, introduce yourself?
Yeah. In the name of Allah, my name is Abbas Hussaini.
Yeah?
I'm a newcomer in here.
Yeah?
Yeah, and my friend.
I'm Ayush. Ayush's roommate in here. And I'm really happy that I'm in this room.
Yeah.
I really love my roommates.
Yeah.
And everything is great. Thank you.
And what do you want to say about Russia?
About Russia, it's a really good country, lovely country.
Yeah.
I really love this country.
Yeah.
When I go outside for a walk, I really enjoy.
Yeah.
Yeah.
And I met him here after coming to here.
Yeah.
Nice to meet you, my friend.
Nice to meet you, bro.
See you in the vlog. Watch my vlog, okay?
Inshallah, I will see you.
So here is our Joseph's room. He went outside today. होइन, यहाँ चाहिँ हाम्रो आयुष जुटीको हो। यहाँ गएपछि इङ्ग्लिस चाहिँ बोले बोले हुन्छ यार, अब रसियन बोल्नुपर्छ। चट्टपट्ट पारामा हाम्रो भ्यू दामी छ यहाँदेखि चाहिँ। पुरानो बेड मेरो यही हो, सामानहरू यहाँ थियो। हिजो सामानहरू लग्दा नि एकदम फाडु भएको थियो यार, कति धेरै सामान थियो, अब मिलाएकै थिएन, झ्यामझुम झ्यामझुम भएर च्याउ भएको थियो। अब भोलि अब आजतिर ट्याक्क मिलाउनु परेको माथिको कोठामा। यति नै हो। जोस हिउँ परेर बबाल भइरहेको भ्यू, पछाडिको ब्याकग्राउन्ड भ्यू यस्तो छ होइन। यो चाहिँ हाम्रो मुनिको मेरो पुरानो कोठाको झ्यालको भ्यू हो है। यस्तो छ बाहिरपट्टि चाहिँ हिउँ बबाल परिरहेको उता, यस्तो चिसो आउँछ फेरि। हाम्रो रुमको हिटर चाहिँ यहाँ हुन्छ कि। र यहाँ चाहिँ हाम्रो स्पेसल गेस्ट दाई हुनुहुन्छ है, यहाँ हाम्रो प्यारो दाई। यहाँ टाढा भए पनि हाम्रो दाईले यहाँदेखि ट्याक्कै इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ यहाँ।
हेलो हेलो, सब्सक्राइब गरिदिनु होला हाम्रो विशेष भाइलाई।
धन्यवाद धन्यवाद दाई। ल दाई है,
ल ल, हुन्छ।
हाम्रो दाई, हाम्रो रूपेश दाई, आयुषको दाई रूपेश दादा। अनि हाम्रो जुट्टीको रुम पनि पाइसकेको छ यहाँ। सामानहरू भागम भाग हुँदैछ। मेरो नि हिजो यस्तै भएर दाई कम भयो हो दाई, सामान के गर्ने गर्ने भने एकछिन त प्यानिक हुने रहेछ कि, झट्ट सर्दाखेरि एक्लै एक्लै सर्दाखेरि चाहिँ। साथीको सामान यहाँ यो भयो हाम्रो नयाँ गिटार है, गिटारा भन्दो रहेछ गिटारलाई नि फेरि। यहाँको हिउँहरू चाहिँ यस्तो छ, यत्रो गाडा गाडा हिउँ छ, हिउँ परिसकेको छ होइन। क्लास गइरहेको अहिले चाहिँ म चाहिँ यस्तो चिप्लो छ कि मा हिउँ पनि हैट। जुत्ता चाहिँ लास्टै ख्याल गर्ने, यो जुत्ता झन् नचिप्लेलाई ग्रिप छ भनेर लिएर आएको, यस्तो चिप्लो हुन्छ यार। यस्तो जुत्ताले पनि धान्दैन कि, जुत्ता नै यहीँको चाहिने रहेछ एउटा नचिप्लिनलाई चाहिँ। ट्याक्क अझै नै पर्दैछ हिउँ, हात ठिराइसक्यो यार, पन्जा नलाइकन भिडियो बनाएको बिजोग भयो। हिउँ छ यस्तो। अब यहाँदेखि अलिकति अगाडि जाने बित्तिकै एउटा रोड काट्ने अनि मेरो कलेज आइहाल्यो, युनिभर्सिटी। यस्तो हिउँ छ चट्टपट्ट पारामा। यस्तो छ यहाँको हिउँ परेको बेला बाटोहरू चाहिँ, बाटो नि एक्ज्याक्टली थाहा नै हुन्न कि लोकेट गर्नु नै। यहाँ अगाडिनिर चाहिँ एउटा खतरा बाइक, ड्युक बाइक राखिरहेको हुन्थ्यो, बाइक देखायो भने त्यही बाइक होला मैले, सबै गाडी छ कि। यही हो हाम्रो युनिभर्सिटी, हाम्रो बिल्डिङ त्यो अगाडिको ठुलोवाला बिल्डिङ भयो। हिउँ यस्तो हो, यहाँको बाटोहरू पनि चिप्लो हुन्छ, क्लियर गरिदिन्छ क्या, गरिदिन चाहिँ यस्तै नै छ। यो रोड काट्ने कलेज आयो युनिभर्सिटी ट्याक्कै। यो चाहिँ हाम्रो क्लास हो होइन, Our class, yeah, this is our class, yeah?
Yes.
Yeah. We're going to study which language?
Язык, русский язык.
Ruski Язык.
Язык.
Yazik, yeah, Ruski Yazik. यो चाहिँ अब रसियनमा हामीले इङ्ग्लिस पढ्न लगाएको भनेर बनायो है केटाहरू, फेरि don't get confuse होइन। अब क्लास यस्तै छ ट्याक्कै। हाम्रो यहाँ बोर्ड उ त्यो भयो, बोर्ड फेरि मार्करको चाहिँ हुँदैन नि फेरि, यहाँ चकले लेख्छ क्या, चकले।
Привет, Россия.
Привет
Привет, Россия. По-русски язык.
Yazik, yeah. Once tell привет to our viewers.
Привет, здравствуйте, Bisles.
Yeah, nice one. Uchin uchin kharaso.
Очень приятно.
Yeah.
Пожалуйста.
यो चाहिँ हाम्रो बोर्ड हो, यस्तै यस्तै छ होइन, खतरा पारामा लेखिदिन्छ यहाँनिर। डस्टर यो भयो, डस्टर त्यहाँ त्यो भयो। क्लास चाहिँ यस्तै हो, साइज सानो भए पनि यति हो। हामी 11जना त्यति मात्रै हो कि, सबमा सिङ्गल न त डबल बेन्चहरू नि साइडको छ। यहाँ चाहिँ हाम्रो प्रिपादा भाचिलको चेयर बेन्च यस्तो छ। अनि हाम्रो केटाहरू नि आइसक्यो यहाँ। Hello bro.
चौमु या।
मेरा नाम है चमक। मैं।
Матушка земля, для меня святая Русь. Матушка земля, белая березонька, для меня.
यो चाहिँ हाम्रो यहाँनिरको भ्यू है। फेरि पनि अहिले चाहिँ हिउँ परिरहेको छ, यहाँ देखिरहेको छ कि छैन अलिकति। यो चाहिँ हाम्रो यहाँ झन्डा बनाएको थियो अघि, अलिअलि अलिअलि परिरहेको होला हिउँ, थोपा थोपा जस्तो आइरहेको नि अलिअलि। अब चाहिँ हामी टक्क हाम्रो यहाँनिर एकछिन अलिकति थोरै काम छ यहाँनिर, ट्याक्क मनी एक्सचेन्ज गरेर हाम्रो मेडिकलहरूको लागि ट्याक्क पैसा निकाल्नुपर्ने छ कि, सबै युएसडी साटेर गर्नुपर्छ यार। डलर रेट कहिले राम्रो हुन्छ। ट्याक्क यहाँ देखिरहेको छ कि छैन यार, अलिअलि हिउँ चाहिँ परिरहेको, लभली पाराको देखिरह होला यहाँनिर अलिअलि। हात त्यत्तिकै राख्यो भने नि हिउँ पर्छ कि यहाँनिर हातमा। हामी चट्ट पारामा आफ्नो कामतिर गइँदैछ है हिउँमा। यहाँ छ हाम्रो आयुष साथी होइन। ओ हिउँ पऱ्यो, हिउँ पऱ्यो, अलिअलि थोपा थोपा परेर हिउँको दामी छ नि, लभली छ है हाम्रो। फेरि चट्टपट्ट चिसो भ्लग आउँछ अब। यो चाहिँ हाम्रो चट्टपट्ट चिसो चिसो मौसममा चिसो भ्लग विशेषको साथमा आयुष।
चिसो चिसो मौसममा अहिले एकछिन बाहिर तारो चिया हान्नुपर्छ।
हातै कस्तो चिसो हुन्छ यार पन्जा लाने भने त। यहाँ चाहिँ हाम्रो यताको बाटो भयो, पर्छ नि बाटो बाबा लागिरहेको यार। यहाँ गाडीहरू चाहिँ बबाल बबाल पाउँछ कि, कुनै कुनै एक्जस्टहरू दामी हाल्ने रहेछ। मर्सिडिजदेखि लिएर मैले फरारी सरारी त्यस्तोहरू चाहिँ देखाएको छैन। मर्सिडिज, रेन्ज रोभरहरू, रोल्स रोयस पनि देख्न पाएको थिएँ अस्ति नै, तर खै भिडियो बनाउनु हिउँ दामी परेर है। यस्तो छ यहाँनिर हिउँहरू चाहिँ, तर यो बाटो चाहिँ यिनीहरूले क्लियर गरिदिन्छ कि बाटोको हिउँहरू चाहिँ लभली पारामा हिउँ पनि बवाल परिरहेको त्यहाँ अगाडि।
त्यो बाटो पनि परेन पर्न त।
ऊ त्यो गार्बेज ट्रक चाहिँ निलो वाला देखिरहेको नि त्यहाँनिरको ट्रक, त्यो चाहिँ गार्बेज ट्रक भयो। यहाँनिर चाहिँ के हो जस्तो हिउँ पऱ्यो बवाल पारामा एक्सट्रिम वेदरमा। यति नै हो यहाँनिरको के छ।
अब मनी एक्सचेन्जमा भेटौँ न।
अब एकछिनमा भेटौँला है त साथीहरू। ट्याक्क यस्तो हुन्छ यहाँनिर चाहिँ, ट्याक्क जेब्रा क्रसिङहरूमा यस्तो हुन्छ। ग्रिन बल्यो, ग्रिन बलेपछि चाहिँ ट्याक्क जाने है। अब यहाँनिर ग्रिन लाइट यहाँनिर छ, ट्याक्क ट्राफिक लाइट चाहिँ फलो गर्नुपर्छ। ग्रिनमा चाहिँ कसले नि गर्दैन है। यहाँनिर ट्राफिक लाइट भयो 3 सेकेन्डको, यो लभली परिरहेको यहाँ चट्ट। हिउँहरू चाहिँ यसरी क्लियर हुन्छ है केटा हो। यहाँनिर यस्तो गऱ्यो ओके। ट्याक्क साइड साइडमा मान्छेहरू हुन्छ। जस्तै यो बाटोमा हिउँ भयो भने मान्छेहरूले क्लियर हानिदिइहाल्छ कि, रोडहरूमा नि हिउँ परेको हुन्छ नि त। बाटोहरूमा गाडी साडी हिँड्नु पऱ्यो नेपालको जस्तोमा एक दिन दुई दिन कुर्नु पर्दैन कि यहाँनिर। हिउँ पनि बब्बालै परिरहेको यहाँ। उ त्यो अगाडिको बिल्डिङ नै चाहिँ जहिले नि त्यही बिल्डिङ देखिन्छ। अब एक दिन जानुपर्छ, अब कार्डहरू सबै बनेपछि मेट्रो कार्डहरू बनाउनुपर्छ। यहाँ डाइरेक्ट चढ्नु पाउँदैन कि, एउटा कार्ड जस्तो हुने रहेछ मेट्रोहरूको, खुबै सजिलो। यति नै हो यो बिल्डिङ वाल हो। उता अलिकति अगाडि गयो भने हाम्रो पैसा साट्ने आउँछ, उता चाहिँ ट्रान्सलेसनहरूको छ, लभली आउँछ त्यहाँ। देखाउनु आमा सिङ जस्तो पो छ त साथी त्यसको त।
रेकर्ड गर्दा आवाज
सिङवाला माछा थियो कि अघिमा, उयो होला।
घुम्दै त आउँछ किन के।
सो गाइस यति नै थियो आजलाई चाहिँ होइन। अब ट्याक्क लुगा सुगा धोइन्छ, लुगा सुगा धोएर ट्याक्कै अब ठ्याक्कै सुतिन्छ। अब जस रमाइलो भयो, बाहिर हिउँ पनि देखियो, केएफसी खायो आज, खाना नै खाना पकाउनै अल्छी लागिरहेको आज। बाहिर दाइसँग दाइ हुनुहुन्छ एउटा सिनियर दाइ, अनि हाम्रो विज्ञान दाइसँग गएर बाहिर खाएर जस कामसाम पनि सक्यो, सबै सक्यो, जस पुग्यो भनौँ न दिन आजलाई। यतिबाट म यो भ्लगबाट बाई बाई भन्न चाहन्छु होइन म। Thank you so much for watching the video. If you like the video, do comment, like, subscribe होइन, किप सपोर्टिङ है त, माया छ है।